होइन। 4 वर्षमा होइन पहिले डाम बोकेको चाहिँ।
यो 4 वर्षमा चाहिँ फर्स्ट इयर।
हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, सेवारो। Welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ सुनिल लिम्बू युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु होइन। अहिले चाहिँ ठ्याक्कै बिहानको 10-11 बजी भइसकेको छ होइन। म चाहिँ अघि नुहाइ धुवाइ गरिसकेर खानासाना खाइसकेर पनि अब अहिले चाहिँ म चाहिँ कलेज जानको लागि रेडी हुँदैछु। अब के भन्नु होइन, म चाहिँ कलेज चाहिँ अब फोर्थ इयर 4 वर्ष कम्प्लिट भइसकेको छ होइन। म चाहिँ अहिलेसम्म कहिले नै कलेज गएको छैन। अब हाम्रो फोर्थ इयरमा चाहिँ प्र्याक्टिकलहरू हुँदो रहेछ, मलाई त्यो पनि थाहा थिएन होइन। अनि अब प्र्याक्टिकल हाम्रो चलिरहेछ रहेछ अहिले चाहिँ। अनि त्यसैको लागि म यहाँ तल झरेको थिएँ विशेष त होइन। अनि अब प्र्याक्टिकल हुँदैछ, त्यही भएर म चाहिँ कलेज जानलाई रेडी हुँदैछु। है हेऱ्यो नि त होइन, अलिअलि मेकअप गरेर राम्री राम्री भएर जानु पऱ्यो नि त होइन भनेर चाहिँ म चाहिँ मेकअप धस्न लतपत गर्न थालेँ कि गालामा।
थेमा फेरि थेमा फेरि थेमा फेरि थे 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 अरे थे।
यस्तै छ गालामा अलिअलि लितपोत गरेर हिँड्नुपर्छ राम्री राम्री भएर।
के भन्न आँटेको थियो थाहा छ नि, तपाईँको बानी छ नि, म के थाहा छ नि,
कलेजमा कसैलाई नचिने मान्छे म है।
के भन्न खोज्नुभएको, के भन्नुभएको भन्ने।
4 वर्ष कम्प्लिट भयो, एकजना कलेजमा साथी पनि छैन, कोही छैन चिनेको। त्यो रेडी हुँदैछ पछाडि ऐनामा, म यता रेडी हुँदैछु।
डर त डरै लागेको रहेछ है तिम्रो चाहिँ।
जिन्दगीमा साँच्चीकै भनेको मलाई पढ्न जतिको गाह्रो चाहिँ केही लाग्दैन यार। 4 वर्ष ख्याल ख्यालमा बित्यो, 4 वर्ष कम्प्लिट ख्याल ख्यालमा गरियो होइन। तर भाँडाकुटी खेले जस्तो मेरो 4 वर्ष कम्प्लिट भयो।
अनि एक वर्ष पछाडि त मेरो एक वर्ष त के, अब 2 3 4 5 महिना पछाडि त अनि मेरो स्थगित पो हुन्छ होला, अनि त कहाँ पो जानु
यस्तै छ जिन्दगी। मेरो चाहिँ प्रायः बसे पहाडै हुन्छ नि त होइन। अब यो चाहिँ लास्ट इयर हो।
मेरो क्याम्पस स्थगित हुन्छ, कहाँ पो जानु त्यहाँदेखि त के गर्नु।
अब यो लास्ट इयर कम्प्लिट भएपछि ढ्याङ सक्यो। अलिअलि लाली लाउनु पर्छ होला, लिपस्टिक त लाउन परिहाल्यो।
नानी ब्युटिफुल छ नि, एकदमै धेरै। केले के चाहिँ पठाउनु भयो थाहा छैन कि एकजना के हो यो पनि हेर्नु त,
यो त छोरी मान्छेको कम्पलसरी मेकअप क्या, यो अनिवार्य लिपस्टिक सनस्क्रिन त चाहिन्छ।
म त के होला भन्छु नि। यो काम नपाएको केटी हो क्या, मेरो शत्रु हो क्या यो।
त्यो चाहिँ पुरा त्यसको पैसा आइरहेको छ है, त्यो पुरा फोनमा लपरे परेछ कुन चाहिँ केटासँग। आफू त सुड्डी राम भइएछ यार। मस्करा
के चाहिँ के ठाडो कि तेर्सो?
यसरी बनाउनु।
ए
4 वर्षमा होइन,
यो 4 वर्षमा चाहिँ फर्स्ट इयर पनि नगएको, सेकेन्ड इयर पनि नगएको, थर्ड इयर पनि नगएको, लास्टमा चाहिँ गएको।
लास्टमा गएको है म चाहिँ।
किनभने त्यो पनि हाम्रो प्र्याक्टिकल छ नि त।
प्र्याक्टिकल अहिले चलिरहेछ, त्यही भएर म चाहिँ प्र्याक्टिकल दिन मात्रै हिँड्दै गरेको।
यो फोर इयरको चाहिँ प्र्याक्टिकलमा चाहिँ अब हामीले टिचिङ गर्नु पर्यो, यो डाटा कलेक्सनहरू गर्नु पर्यो, त्यही भएर चाहिँ गएको हो क्या। यसलाई मैले आइज है नआइनस् भने तैँले 5000 निकाल्छस् कि 2500 निकाल्छस् भनेको, यो आयो 5000 चाहिँ म निकाल्दिनँ, 2500 चाहिँ निकाल्छु भनेर चाहिँ यो पनि आएको हो क्या। अब हामी चाहिँ भोलि डाटा कलेक्सनको लागि चाहिँ हामी जाँदैछौँ, गर्दैछौँ।
5000 होइन, 3000 त्यति छ होइन।
अन्त
होइन, 3000 त्यति छ पैसा निकालेर होइन, मेरो यो आउने भए म पैसा निकाल्थेँ।
तर के गर्नु, यसलाई अनुभव पनि चाहिएको छ नि त, कि भोलि पर्सि भाइबामा चाहिँ अलिकति गाह्रो हुन्छ क्या, त्यही भएर चाहिँ।
किनभने भोलि मलाई हाम्रो त्यो भाइबामा चाहिँ अलिकति समस्या हुन्छ अरे, त्यही भएर चाहिँ हिँड्दै गरेको हो क्या। भोलि भाइबामा अलिक समस्या हो भने त गाह्रो हुन्छ नि त, त्यही समस्या नहोस् भनेर चाहिँ हिँड्दै गरेको हो। यता हेर्नुहोस्,
तर भाइबामा त होइन, एउटा यस्तो भएको मैले त्यो
दमक मल्टिपल क्याम्पसको भवन अरे है। यो चाहिँ हामी चाहिँ दमक मल्टिपल कलेज यहाँ पढाइ हुन्छ कि हुँदैन होला, यो भवनतिर
हुँदैन। खोइ कसले के गर्दैछ, च्याङ्क्रिङ गर्दैछ त।
ढोल बजाउँदैछ त यहाँ। ए हामी पढाउने विद्यार्थी ए विद्यालयभित्र यताभित्र एरिया हो होइन। अहिले चाहिँ हामीहरू कलेज छिरिसकेको। अब म यहाँदेखि उता चाहिँ भिडियो बनाउँदिनँ, यति नै हो होइन। भरै म ब्याक रिटर्न फर्किँदाखेरि मात्रै बनाउनेवाला छु। हेलो,
नदेखान मिल्ने यहाँ यस्तो हुन्छ। म बनाउँछु अरे एकछिन है, यहाँ कपाल बनाउँछु अरे मात्रै देखा।
राम्रै देखिन मन लाग्या छ अरे होइन।
कपाल देखायो। हेलो हेलो।
को कोलाई मनपर्छ होला अर्डर गर्न सक्नुहुन्छ। यस्तो राम्रो राम्रो साडी छ हाम्रोतिर। यहाँ अर्को छन् साडी, कलर हेर्नु त यस्तो राम्रो राम्रो छ है।
के भयो तँलाई चाहिँ?
आमा छोरी। हेलो भेना,
काम छैन। ए मान्छे काम छैन।
यता हेर्नु न भेना, भेना हौ भेना, भैँसीले त राँगा खोज्यो त भेना, भेना यता हेर्नु न।
तिमी छाडा छाडा बोलेर लडेको पनौती लाग्यो।
त्यति साह्रो बिल्ला हान्यो यार मेरो भेनाजीले मलाई, ठाउँको ठाउँ लडायो। यता आउनु यहाँ, तपाईँ र म यहाँ गफ गर्नु।
यसै गरेर है, यसै गरेर
पनौती पो लाउनु अरे भेनाजीले त मलाई त त्यसो पो भन्छ, मैले पो पनौती लाउनु अरे यार। अब म भात बसाउँछु होइन। को छे?
दुई टोक्रीले पुग्छ होइन तुम्मा?
तैँले अघि बिहान कति माम बसाइछौ?
एक टोक्री अलिकति
माम बसाउ है ल तिमी। म ओए मासु काट्नु म।
माम छ कि छैन? मासु हेर त,
काट्नुहुन्छ त भरे।
चेन छ कि छैन छोरी त्यहाँ? चेन छ कि छैन त्यो ज्याकेटको?
छैन।
चेन बिग्रेको छ।
ओए यो मासु के मासु मात्रै कि दाल सालहरू बनाउने कि कस्तो?
मासु।
हल्का ग्रेभी बनाइदिएन उसँग तोरीको सागसँग।
तोरीको साग छ कुन छ?
कस्तो छ मासु चाहिँ हेरौँ, बल्लिसक्यो बुझेछ।
तुम्मा रायोको साग हो, तोरीको साग हो।
तोरीको साग
ए तोरीको साग खानु हुँदैन रे, नानी डाइजेस्ट गर्नु गाह्रो हुन्छ अरे, भुँडीमा समस्या हुन्छ अरे।
ए
हुन्छ, तोरी खाना नगर छोरी, पानीहरू खाप,
हजुर म त भर्ना परेको छु,
मच्छरले टोक्दैन।
एकदम छुटमा छु।
मासु मासु
मासु मासु भन्नु न।
मासु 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 लभर मान्छे छ
मासु बिना त अनि हड्डी पनि सासै चल्दैन नि यस्तो होइन।
हो,
कहाँ हो यो मासु काट्ने? यता
धेरै कतापट्टि भयो, ठाडोमै नि, ठाडोमै त्यो।
कता हो यो? यस्तै
तर ढुट्टा उ गरेर काट होला हौ, तेर्सा आएर नि त्यो यसो तेर्साएर काट्नु।
कसरी खोइ काट्ने चाहिँ
खुकुरी कहाँ छ? उसले त काट्दैन होला नि, त्यसले ट्राई उ गर्छ, काट्दैन होला।
यस्तो भर्खरै किनेको पानी त पनि हो। ट्राई गरिदिनु न छोरी ल।
थोरै छ।
अँ थोरै छ नि, एक आँडीको नि, एक आँडी पनि छैन, अलिकति छ।
छ है धन्दा चाहिँ
अबै यस्तो डेन्जर खतरा रहेछ यो त।
दुईजनाले गर, दुईजनाले।
लु आऊ, के पो
अनि पानी पनि दुईजनाले थाप्यो।
एनिमीवाला खेल्नुपर्छ त्यो।
मलाई चाहिँ मासु काट्नेले कहीँ छोडेन है।
के अरे ओइ?
मलाई मासु काट्नेले कहीँ छोडेन है।
ए मम्मी, हामी विनर है।
गरेपछि नुन आउनु पर्ने, अनि प्याकेट टेटेटे गरेपछि नुन आउनु पर्ने।
यसलाई मात्रै भात पकाउनु लाउँछ त, दुर्गा सक्दै सक्दैन।
खाइदिन्छ त हौ।
थाहा छैन मलाई, म सोधपुछ गर्नु भ्याएको छुइनँ।
भेना
यस्तो पकाउ यस्तो पकाउ नमिठोस् फेरि भेट्छ यहाँ भिटामिन कम दिइरहेको छ मान्छेले लडेर खुन बगेर मान्छेलाई तागत कमजोरी भएको नमिठो पकाउ।
बुझिनस्? लडेर खुन बढेको र कमजोरी भएको छ, तागतिलो पकाएर दिएर भेनालाई।
भेना डाइलग दिइराखेर जानुभयो भेनाजीले मलाई।
अनि हाम्रो साइलाको याद आउँछ क्या मलाई चाहिँ आजभोलि। साइला कि कान्छाले भने साइलाले होला हौ दिदी।
साइला होला।
मासु पड्केर खाइहाल्नुहुन्थ्यो तपाईँको याद त भने। अब होइन बुवाहरूले पकाउनु।
सासूभन्दा कम छैनौ अरे नि त होइन तिमीहरू, सासूभन्दा कम छैनौ तिमीहरू।
यति सुसार त गरिदिन होला।
जे भए पनि आफूभन्दा ठुलो मान्छे हो, अलिकति सोधपुछ गर्नुपर्छ भन्ने हुन्छ नि त।
कस्तो होइन खोइ तैँले सोधेको उसोले गर्छ नि त काम गर्दाखेरि।
मैले मासु चाहिँ योसँग मिसाएर पकाउने यस्तो क्या, म घरमा हुँदाखेरि मलाई कसैले सोध्नु पर्दैन कि म डिपिल यहाँ हुँदा चाहिँ त्यो आफसे आफ त्यो त्यस्तो हुँदो रहेछ क्या। खोइ किन त्यस्तो भएको, नगर्ने मान्छे पनि होइन, म फेरि गर्ने मान्छे है यस्तो काम चाहिँ।
हो नि त, सबै गर्छ।
नानी कराई ल्याउ त, कराई छैन ठुलो कराई
ठुलो कराई लामो नै छोडेको छु।
ल्या, अनि केमा सब्जी पकाउनु जाउ त लु।
अब लिएर आउँछु।
लिएर आउने पानी सबै नानी थाहा पाऊ, पानी कता कता बोतलहरू छ, पानी नै के भन्नु। कति राम्रो है। भात पस्किन लु, म सब्जी पस्किने त्यहाँदेखि।
कस्तो तेल धेरै भयो है मासु, तेल निस्क्यो क्या।
त्यो पाकेपछि राख्यो भने त्यसरी चाहिँ मिठै हुँदैन कि। पाके
कहाँ बज्दैछ यो गीत? मेरोमा पनि अहिले बज्दै थियो।
उतामा
हाम्रो चाहिँ दामी मासु पाक्यो।
तेलमै भनेर सुन्डेर राखेको छु।
मैले चाहिँ आज पालो दिएको भात पकाउनु होइन, काम गर न त भनेर पालो दिएको अरे क्या मैले चाहिँ एक दिन आएर।
म त्यसमै खुसी छु त। आज एक दिन तैँले भात पकायो दिदी जस्तो थाल बजाएर।
भात खान आउँदै भेनाजुको बोली हराएको छ यार। भेना हो।
भात खाने दिदी खाँदैन अरे, दिदी खाँदैन अरे। बासी भात राख्नु।
नानीले पानी धेरै राखेछ, मिक्सी तले अलिक पानी धेरै
के? के?
निनान चाहिँ सब।
99को पनि आउँदैछ नयाँ सब।
आउँदै मात्रै होला कि आइसकेको छ?
उयो खोलिसकेको छ।
खै हेन देखाउँदिनँ तपाईँलाई, काट्छु। कृपया मिठो मानेर खानु होला। हेन हौ, जिन्दगीमा कहिले नभए डाम बोकेको चाहिँ।
तिमीहरू घुम्नु जाऊ है भन्दाखेरि भेनालाई गरेर ल्याउँछौ।
साली भेनाजु गएको घुम्न, भेनाजुको हालत यस्तो। यता हेर्नु त एकचोटि भेना, कम्ती राम्रो देखाएको छ कस्तो। अचार खानु। आ भेनालाई मिठो मिठो मासु खानेकुरा खुवाएर पोसाएर राम्रो चिटिक्क बनाएर कम्ती हान्छ भन्नु न।